चिया बगानको गुम्बा डाँडा स्थानमा आज म्यानेजमेन्ट पक्ष भनौँ या सरकार पक्ष कसैले पनि एउटा नोटिस टाल्ने काम गरेको थियो है, र 7 दिनको जुन समय दिएर चाहिँ यो घरहरू भत्काएर लाने भत्काउने उनीहरूको एउटा त्रासपूर्ण एउटा धम्कीपूर्ण एउटा जुन नोटिस दिएको थियो त्यस आधारमा चाहिँ आज सम्पूर्ण ट्रेड भनौँ हाम्रो युनियनबाट क्रामाप्पाको साथी हाम्रो सुनिल राईज्यू हुनुहुन्छ र स्वयं म हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट जेनरल सेक्रेटरी एस के लामा र साथसाथै आज विधायकज्यू पनि खरसाङबाट हाम्रो बीपी बजगाईज्यू पनि आउनुभएको रहेछ र अन्य अरू दलहरू पनि कतिपय देखियो है। र यसमा चाहिँ आज हामीले चाहिँ सोचेको थियौँ उहाँहरू आउँछ भनेदेखि चाहिँ अन्य कसरी चाहिँ हामीले यसलाई रोक्ने काम गर्छौँ र उहाँहरूको पनि कुन तरिकाले चाहिँ यो बगानमा चिया श्रमिकहरूलाई अन्याय र अत्याचार गर्छ भनेर हामी पनि आएको थियौँ। तर अभाग्यवश भनौँ या दुर्भाग्यको कुरा उहाँहरू पनि आउनु भएन र बीपी बजगाईज्यू जो हाम्रो एमएलए हुनुहुन्छ उहाँले पनि एउटा फोन मार्फत बातचित भयो जो बिडिओ साहिबासँग र उहाँले भन्नुभयो यो कुरो कुनै पनि ठुलो कुरो होइन र भोलिदेखि यस्तो त्रासपूर्ण कुराहरू चाहिँ हुने छैन भनेर। साथसाथै हामी आरआरको जुन थाना छ उहाँलाई पनि हामी बिन्ती गर्छौँ या भन्न चाहन्छौँ कि बिचबिचमा यसरी तपाईँहरू उर्दी लगाएर हामी जनताको प्रोटेक्सनमा उभिनुपर्ने भएर तपाईँहरूले खागी वर्दी लगाएर यसरी हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी निमुखा जनतालाई लम्काउने धम्काउने कार्यहरू नगरिदिनुहोस् भनेर यो भिडियो सन्देशद्वारा तपाईँहरूलाई अपिल गर्छौँ। र आउने दिनमा जे जस्तो पर्छ यहाँको श्रमिकको निम्ति हामी खडा भएको हुन्छौँ। कस्तै दुःखको हालतमा पनि सुखमा पनि तपाईँहरूसँग साथमा छौँ र तपाईँहरू निर्ढुक्कसँगले बसिदिने हामी यहाँको जनसाधारणलाई अपिल गरेको छौँ।